दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। अमेरिकाबाट फर्केको 24 घण्टा नहुँदै केपी ओलीले गरे नसोचेको घोषणा। रवि लामिछानेलाई सहकारी काण्डमा के सजाय दिँदैछन् यसको पुरा जानकारी। रवि लामिछाने, दुर्गा परसाई र पूर्व राजा ज्ञानेन्द्र शाह केपी ओली विरुद्ध आन्दोलनमा उत्रिने जिकिर। बाढी पहिरो र डुबानमा परी 217 को मृत्यु, 28 जना बेपत्ता। क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड रुपियाँ लाग्ने। 3-4 दिनसम्म ट्रकमा कोचेर क्रूरतापूर्वक रागा भैँसी ढुवानी। दिल्लीमा 2 पक्की पुल र 8वटा झोलुङ्गे पुलमा क्षति। बाढी पहिरो र डुबानमा परी देशभर 217 जनाको मृत्यु, 28 जना अझै पनि बेपत्ता। मन्थलीमा शनिबारदेखि अवरुद्ध भएको विद्युत सञ्चालन सेवा। परराष्ट्र मन्त्री आजुनाडा देउवाले गरी नेपाल र अमेरिकाबीच सहकार्य सम्बन्धी सम्झौतामा हस्ताक्षर। पहिरो पूर्व सूचना गरेर जाँदैन, विरोधका लागि विरोध गर्ने परिपाटी राम्रो भएन। धर्मा सेन्टरको इमर्जेन्सी कक्षबाट 68 वर्षीय रिमालले भने हेर्दा हेर्दै श्रीमती पुरिन। बाढी पहिरो र डुबान 117 को मृत्यु, 28 जना बेपत्ता। सानो संसार कार्तिक 9 मा प्रदर्शन हुने। पहिरोबाट प्रभावित जनताको तत्काल उद्धारका लागि 1 अर्ब उपलब्ध गराउने सरकारको निर्णय। नेपाल र अमेरिका बीच सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर। नेपाल र अमेरिका बीच सहकार्य सम्बन्धीको सम्झौतामा हस्ताक्षर गरियो। अन्यमा बाटो भत्कियो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। राजमार्गमा यात्रु र चालकका अनेक पीडा, सबैको एउटै प्रश्न, हामी घर त पुग्छौँ नि। पेट्रोल, डिजेल र हवाई इन्धन मट्टीतेलको मूल्य घट्यो, अब प्रति लिटर कति पर्छ? ग्यासको मूल्य भने यथावत। काङ्ग्रेस सभापति देउवाले सदनमा भने बास्कोटामाथि छानबिन नहुनु गम्भीर। इजरायली प्रधानमन्त्री नेतान्याहुले भने मध्यपूर्वमा इजरायल पुग्न नसक्ने ठाउँ कुनै छैन। र पक्राउ परेर हिरासतमा रहेका दुर्गा परसाई विरुद्ध दुईवटा मुद्दा दायर। दुईवटा मुद्दा मध्येको सजायमा 5 वर्ष जेल र 2 लाख रुपियाँ जरिमानासम्म हुन सक्ने सम्भावना। दुर्गा परसाईका वकिल के भन्छन् यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले मनसुनजन्य विपदबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै 3 दिन राष्ट्रिय शोक घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले मंगलबारदेखि 3 दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। राष्ट्रिय शोकको अवधिमा सरकारी कार्यालयहरूको झण्डा आज झुकाइनेछ, सार्वजनिक बिदा दिइने छैन, यस्तो जिकिर गरिएको छ। त्यस्तै गत साताको बाढी पहिरोमा परी 209 जनाको ज्यान गएको छ, 29 जना अझै बेपत्ता भएका छन्, 142 जना घाइते रहेका छन्। सोमबार मात्र नेपाली सेनाको हेलिकप्टरबाट काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, ललितपुर लगायतका स्थानबाट घाइते बिमारी तथा अलपत्र परेका 425 जनाको उद्धार गरिएको छ। अझै पनि सडक, विद्युत, टेलिफोन लगायतका आवश्यक अति आवश्यक सेवा अवरुद्ध छन्। गत साता 10 असोजदेखि 12 असोजसम्म देशको विभिन्न जिल्लामा बाढी पहिरो गएको थियो। यो बीचमा सरकारले केही ठाउँमा उद्धार बाहेक केही गर्न सकेन। प्रधानमन्त्री केपी शर्मा ओली देश बाहिर थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखक भने विपत्तिमा अलमलमा परेका देखिन्थे। उनीहरूले सरकारी बैठक डाकेर कुनै ठोस निर्णय लिन सकेनन्। सरकारी निर्णय गर्न नसकेपछि कार्यवाहक प्रधानमन्त्री सिंहले आइतबार सर्वदलीय बैठक डाकेका थिए। सरकारको तीव्र आलोचना भएपछि सोमबारबाट भने सबै निकाय जुर्मुराएका छन्। गृहमन्त्री रमेश लेखकले सोमबार बिहानै विपद व्यवस्थापन कार्यकारी समितिको बैठक बोलाए। बैठकले पीडितहरूलाई राहत, मृतकलाई परिवारलाई राहत तथा पीडितहरूलाई एकद्वार प्रणालीबाट राहत दिइनेछ भने आवास गुमाएकालाई अस्थायी आवास बनाउन अनुदान दिइने भएको छ। मृतकको परिवारलाई 2 लाख रुपियाँको दरले राहत दिइने भएको छ। लगत्तै गृहमन्त्री लेखकले सुरक्षा समितिको बैठक पनि बोलाएका थिए। राजमार्गमा अलपत्र परेका उद्धार हुन नसकेका भन्दै आलोचना भइरहेको बेला सोमबार भने उद्धारमा तीव्रता दिएको थियो। सोमबार प्रभावित क्षेत्रबाट एकै दिन 713 जनाको हवाई उद्धार गरिएको थियो। नेपाली सेनाको बाढी पहिरो डुबान लगायत प्राकृतिक विपत्तिमा परेको 713 जना हेलिकप्टरबाट सकुशल उद्धार भएको हो।
गृह मन्त्रालयको अनुरोधमा नेपाली सेनाले काभ्रे पलाञ्चोक, सिन्धुली, मकवानपुर, ललितपुर, काठमाडौँबाट गरी सोमबार बेलुकासम्म 713 जनाको हेलिकप्टरबाट सकुशल उद्धार गरेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। बीपी राजमार्ग अवरुद्ध भएर काभ्रे पलाञ्चोकको विभिन्न स्थानमा अलपत्र परेका 532 जनाको त्यहाँबाट उद्धार गरी सुरक्षित स्थानमा सार्नुका साथै घाइतेहरूलाई अस्पतालसम्म पुर्याइएको छ। निज हेलिकप्टरबाट पनि प्रभावित क्षेत्रबाट उद्धार भएको छ। गत शनिबार सोमबार बेलुकासम्म हवाई उद्धारमा सेनाका 3वटा हेलिकप्टर परिचालित भएका थिए। सोमबार स्वदेश फर्की लगाते प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदको बैठक बोलाए। बैठकले तत्काल राहत र उद्धारका लागि विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपियाँ उपलब्ध गराउने निर्णय भएको घोषणा गरे। विपद व्यवस्थापनमा कोषमा बाढी पहिरोको प्रभावितको तत्काल रकम र उद्धारका लागि अर्थ मन्त्रालयले तत्काल 1 अर्ब रकम उपलब्ध गराउने निर्णय गरेको छ। राष्ट्रिय शोक घोषणा गर्ने 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी शिवा गुरुङले जानकारी दिए। बाढी पहिरो प्रभावितको खोज, उद्धार र तत्काल राहत, घाइतेहरूको निशुल्क उपचार तथा प्राथमिकता साथै प्रभावित क्षेत्रको विस्थापित परिवारको तत्काल अस्थायी आवास र खाद्यान्न तथा सुरक्षाको प्रबन्ध मिलाउने निर्णय पनि गरेको छ। विपदमा भएको विपत्ति क्षतिको सम्बन्धी मन्त्रालयले आकलन गरी तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने महत्त्वपूर्ण संरचना जस्तै खानेपानी, पुल, सडक, दूरसञ्चार, विद्युत मर्मत सम्भार र तत्काल सञ्चालनमा ल्याउन व्यवस्था मिलाउन सरकारले निर्णय गरेको छ। चाडपर्व नजिकैसँगै इन्धनको मूल्य घटेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल, डिजेल, हवाई इन्धन, मट्टीतेलको मूल्य घटाइएको छ। आज राति 12 बजेबाट लागू हुने गरी निगमले पेट्रोलमा रु 1, डिजेलमा रु 2, हवाई इन्धनमा आन्तरिकमा रु 6, बाह्य प्रति हजार लिटरमा रु 45, मट्टीतेलमा रु 2 घटाएको जनाएको छ। एलपी ग्यासको मूल्य भारतबाट नेपाली रु 41 बढेर आएकोमा चाडपर्वलाई लक्षित गरी यथावत राखिएको निगमले जनाएको छ। इन्धनको मूल्य घटेसँगै चाडबाडको मुखमा उपभोक्ताले राहत महसुस गर्ने विश्वास गरिएको छ। साथै आयल निगमले पर्वको बेला इन्धन आपूर्तिमा कुनै समस्या नहुने जनाए। मूल्य घटेपछि चारारी, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा क्षेत्रमा पेट्रोलको प्रति लिटर मूल्य 155 र डिजेल र मट्टीतेलको 146 रुपियाँ कायम भएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य 157 रुपियाँ र डिजेल मट्टीतेलको मूल्य 146 रुपियाँ भएको छ। काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको 158 रुपियाँ, डिजेल मट्टीतेलको मूल्य 147 रुपियाँ कायम भएको छ। यस्तै आन्तरिक हवाई इन्धन मूल्य प्रति लिटर 126 कायम भएको छ भने अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रति किलो लिटरको 960 अमेरिकी डलर र पोखरा तथा भैरवमा 860 रुपियाँ प्रति लिटर कायम गरेको आयल निगमले जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबानबाट पीडितहरूको उद्धार, राहत र पुनर्निर्माणको कामलाई सरकारले अझै प्रभावकारी ढङ्गले अगाडि बढाउने बताएका छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिएर सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएपछि ओलीले सरकारले आफ्नो बुँदा अनुसार उद्धार र राहतको काम गरेको उल्लेख गर्दै यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउने बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले उद्धार र राहतको काम गर्दा गर्दै पनि विरोधको लागि विरोध गर्ने परिपाटी राम्रो नभएको पनि उनले बताए। उनले विपद जस्तो संवेदनशील बेलामा सबैले मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुने बताएका छन्। आफूले बाहिर बसेर पनि सो विपदको सामना गर्नका लागि सम्बन्धित पक्ष र निकायलाई निर्देशन दिने काम गरेको र सरकारले पनि सोही अनुसार काम गरेको प्रधानमन्त्री ओलीको दावी थियो। बाढी पहिरो र डुबानबाट प्रभावित क्षेत्रमा सरकारले तत्काल मिटिङ बसेर उद्धार र राहतका लागि सेना प्रहरी परिचालन गरेको पनि स्मरण समेत उनले गराए। प्रधानमन्त्री ओलीले भने विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेका छन्। अब बाढी आउने कुरालाई त कसैले रोक्न सक्दैन, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जान पनि कुन कुरा पनि पूर्व सूचना गरेर जाँदैन, पहिरो गएपछि क्षति पुर्याउने नै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिर हुँदाखेरि पनि यो विषयमा जानकारी लिइरहेको छु र आफ्नो मातहतका साथीभाइलाई पनि निर्णयहरूलाई पनि निकायहरूलाई पनि निर्देशन दिएको छु र मैले पाएको जानकारी अनुसार सरकारले आफ्नो बुता अनुसार काम गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि विरोध गर्नका लागि विरोध गर्ने खालको यस्तो स्थिति राम्रो हुँदैन भन्ने मलाई लाग्छ, उनले जनाएका छन्। यस्तो खालको स्थिति राम्रो हुँदैन, अब झन प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्ने उनले दावी गरेका छन्।
सत्तासीन कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारले पूर्व तयारी गर्ने समय हुँदा पनि नगरेको भन्दै आलोचना भएको छ। अविरल वर्षापछि उपत्यकाको आसपास सहित जिल्लाका देशका विभिन्न स्थानमा 170 जनाको मृत्यु र 42 जना बेपत्ता, असामान्य घाइते, भौतिक संरचनामा ठूलो क्षति, 200 भन्दा बढीको मृत्यु भएपछि सरकारले आवश्यक तयारी नगरेको भन्दै चर्को आलोचना भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आइतबार बसेको कार्य सम्पादन समितिको बैठकमा उक्त बैठकमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखकले विपदमा सरकारले काम गरेको प्रयास तर ब्रिफिङ गरेका थिए। कांग्रेस सरकारमा समावेश भए पनि बाढीमा सरकारले प्रभावशाली भूमिका देखाउन नसकेको भन्दै कार्य सम्पादन समितिको सदस्यले सरकारको कार्यशैलीप्रति गुनासो गरेका थिए। अहिले उपप्रधान तथा सहरी विकास मन्त्री सिंह कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा छन्। उनको कार्यवाहक नेतृत्व पनि विपदको बेला खट्न नसकेको गुनासो कांग्रेस बैठकमा उठेको थियो। त्यो सँगसँगै गृहमन्त्री रमेश लेखकको पनि आलोचना भएको थियो। नखु खोलामा उद्धारको पर्खाइमा रहेका मानिसलाई बचाउन लामो समयसम्म पनि सहकारी संयन्त्र नपुगेपछि सरकारप्रति प्रश्न तेर्सियो। लेखकले व्यापार र कार्यशैलीमा पनि आलोचना भएको छ। एक पदाधिकारीले भने बाढी पहिरोको विपदमा सक्रिय भएर काममा लाग्नुको साटो उद्धार गर्न सकिन सञ्चार माध्यममा भाषण गर्नु शोभनीय भएन। बैठकको उक्त विषयको समेत प्रश्न उठेपछि गृहमन्त्री लेखकले सरकारले सीमित स्रोत साधनको काम गर्नु परेको गुनासो गरेका थिए। बैठकमा सहभागी भएका कांग्रेसका सहमहामन्त्री जीवन परियारले राजधानी जस्तो ठाउँमा उद्धारमा ढिलाइ हुँदा कसैको ज्यान जानेसम्मको घटना घट्ने सजगता नअपनाउनु, नागढुङ्गामा ठूलो मानवीय क्षति भएकोमा प्रश्न उठ्नु स्वाभाविक भएको पनि बताएका छन्। परियारले भने ठूलो घटना भयो, राजधानी आसपासमै समयमा उद्धार नहुँदा अनाकमा धेरैको ज्यान गएको छ। यस्तो समयमा सरकारमाथि प्रश्न उठ्छ, हामी सत्तारूढ हौँ भनेर घटना घटेको कुरा ढाकछोप गर्न मिल्दैन। सरकारलाई झकझक्याउन लागि पनि सरकारका कमी कमजोरी विषय उठान गरिदिनुपर्छ, उनले जिकिर गरेका छन्। त्यस्तै मंगलबार अपराह्न पूर्वी नेपाल तर्फबाट अर्को प्रणाली भित्रने मौसमविदले बताएका छन्। मनसुन बाहिरिनु पर्ने सिजनमा पूर्वी भेगबाट पुनः वर्षात सुरु हुन लागेको छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले घटस्थापनाको दिनसम्म पानी पर्ने बताएका छन्। उनका अनुसार सोमबार अपराह्नदेखि फेरि अर्को प्रणाली नेपालमा पूर्वी नेपालबाट प्रवेश गर्न लागेको छ। नेपालमा अर्को दिन केही दिनसम्म हल्कादेखि मध्यम वर्षा हुनेछ। हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरिएको छ, तर केही क्षेत्रमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने सम्भावना छ। उनले भने गत बिहिबारदेखि शनिबारसम्म बंगालको खाडीमा विकास हुँदै आएको न्यूनचापीय प्रणाली कारण घनघोर वर्षा भएको थियो। उक्त प्रणालीले देशको 25 स्थानमा यसअघिको वर्षाको रेकर्ड ब्रेक गरेको थियो। बाहिरिने बेलामा मनसुन पुनः सक्रिय हुने भएको छ। नेपालमा मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 तारिक हो, जुन अर्थात् 10 अर्थात् जेठ 28मा मनसुन नेपाल भित्रिने प्रवेश गरेको थियो। त्यस्तै सर्वोच्च अदालत प्रशासनले अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध अवहेलना सम्बन्धी मुद्दा चलाउने तयारी गरेपछि नेपाल बार एसोसिएसनको आकस्मिक बैठक बसेको छ। नेपाल बार सहित उपत्यका अन्य बार इकाइका पदाधिकारी पनि बैठकमा सामेल छन्। गत असोज 11 गते प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठको आर्थिक लेनदेनको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको गम्भीर आरोप लगाएपछि सर्वोच्चले घिमिरे विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको हो। मुद्दा दर्ताको तयारीबारे थाहा पाएपछि बारको बैठक बसेको छ। बैठकपछि साँझ 5 बजे पत्रकार सम्मेलन गर्ने तयारी पनि बारले गरेको छ। आजै सर्वोच्च अदालतको सबै न्यायाधीशहरूको बैठक फुल कोर्ट 2 घण्टाको लागि बसेको थियो। फुल कोर्टले घिमिरेको अभिव्यक्ति गम्भीर भएकाले कानुनी उपचारमा जानुपर्ने निष्कर्ष निकालेको जनाइएको छ।